2022 साल भदौ 2 गते सोमबार आजको दैनिक राशिफल। नमस्ते दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2022 साल भदौ 2 गते सोमबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन आज अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। दर्शक वृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। मनमा असन्तोष रूपी अग्नि सल्किएला। मनमा असन्तोष रूपी अग्नि सल्किएला। तपाईँको मनमा चाहिँ असन्तोषको चाहिँ एकदम अग्नि सल्किने देखिन्छ। आर्थिक कारोबारमा नोक्सानी बेहोर्नु पर्ला। तपाईँको आर्थिक कारोबारमा पनि नोक्सानी बेहोर्नुपर्ने अवस्था देखिन्छ। अनावश्यक विषयमा नचाहिँदो चासो राख्दा आफै समस्या फसिएला। आफैले अनावश्यक विषयमा चाहिँ चासो राख्दा आफै समस्या फसिने पनि योग रहेको छ। वृष राशि, सामाजिक मान सम्मानमा नयाँ आयाम थपिएला। तपाईँको चाहिँ समाजमा तपाईँको चाहिँ मान सम्मानमा चाहिँ नयाँ आयाम थपिने योग रहेको छ। नयाँ कार्यक्षेत्रमा गरेको लगानीले फाइदा भित्र्याउला। तपाईँले नयाँ कुनै पनि काममा चाहिँ लगानी गर्नुभयो व्यापार व्यवसायमा भने त्यसले फाइदा भित्र्याउने देखिन्छ। घर परिवारबाट राम्रो साथ सहयोग प्राप्त होला। तपाईँको परिवारबाट चाहिँ तपाईँलाई राम्रो साथ सहयोग पनि प्राप्त हुने देखिएको छ। मिथुन राशि, आफन्तजनबाट प्रतिपक्ष भूमिका खेलिन सक्ला। तपाईँको आफन्तजनबाट प्रतिपक्ष भूमिका खेलिन सक्ने देखिन्छ। अनावश्यक रूपमा खर्चका बाटाहरू बढ्लान्। तपाईँलाई चाहिँ अनावश्यक रूपमा खर्चका बाटाहरू बढ्ने पनि समय देखिन्छ। आर्थिक फाइदाविहीन कामको समेत जिम्मेवारी वहन गर्नु पर्ला। तपाईँलाई फाइदै नहुने कामको समेत जिम्मेवारी लिनुपर्ने देखिएको छ। कर्कट राशि, कुनै शुभ समाचारको आगमनले मन प्रसन्न होला। कुनै शुभ समाचारको मनले चाहिँ तपाईँको मन प्रसन्न हुने देखिन्छ। साथीभाइ आफन्तसँग रमाइलो भेटघाटको मौका जुर्ला। साथीभाइ आफन्तसँग पनि रमाइलो भेटघाटको मौका जुर्ने देखिन्छ। आम्दानी बढ्नाले मनमा उत्साह पनि जाग्ला। तपाईँको आम्दानी बढ्नाले मनमा उत्साह पनि जाग्ने देखिन्छ। सिंह राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। तपाईँको स्वास्थ्य स्थिति प्राय ठिकठाक नै रहने देखिन्छ। आँटेताकेका कार्यलाई पनि साकार रूप दिन केही कठिनाइ होला। तपाईँले आँटेताकेका कामलाई साकार रूप दिन केही कठिनाइ हुने देखिन्छ। विपरीत लिङ्गी साथीको पनि भने सहयोग मिल्ला। तपाईँलाई यदि महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाको चाहिँ साथ सहयोग पाउने पनि देखिएको छ। कन्या राशि, आशा गरेको व्यक्ति स्थानबाट अपेक्षित सहयोग प्राप्त नहोला। तपाईँले आशा गरेको व्यक्ति स्थानबाट चाहिँ तपाईँले आशा गरे अनुसार सहयोग प्राप्त नहुन सक्छ। व्यापार व्यवसायमा पनि नोक्सानी बेहोर्नु पर्ला। तपाईँले व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यसबाट फाइदा नहुने र घाटा हुने देखिन्छ। वाद विवाद जन्य विषयमा टाढै रहेको श्रेयकर होला। वाद विवाद जन्य विषयबाट चाहिँ तपाईँ टाढै रहेको चाहिँ श्रेयकर हुने देखिएको छ। तुला राशि, अनायासै स्वास्थ्यमा नकारात्मक परिवर्तन देखा पर्ला। एक्कासी तपाईँको स्वास्थ्यमा चाहिँ नकारात्मक परिवर्तन देखा पर्ने देखिन्छ। न्यून उपलब्धिमा पनि मन बुझाउनु पर्ला। न्यून उपलब्धिमा तपाईँको मन चित्त बुझाउनु पर्ने देखिन्छ। एउटै कामलाई पनि पटक पटक गर्नुपर्ने हुनसक्छ। एउटै कामलाई पनि दोहोऱ्याएर पटक पटक गर्नुपर्ने पनि देखिएको छ। वृश्चिक राशि, थालेका कार्यले सफलताको मार्ग पक्रिलान्। तपाईँले कुनै कामहरू सुरुवात गर्नुभएको छ भने त्यस्ता थालेका कामले चाहिँ सफलताको मार्ग पक्रिने देखिन्छ। मनमा शान्ति र मुहारमा कान्ति छाउला। तपाईँको मनमा शान्ति र मुहारमा कान्ति छाउने देखिन्छ। राज्य पक्षबाट पनि साथ सहयोग प्राप्त होला। सरकार पक्ष अथवा राज्य पक्षबाट पनि तपाईँलाई साथ सहयोग प्राप्त हुने देखिएको छ। धनुराशि, शत्रु पक्षको लज्जास्पद हार होला। तपाईँका शत्रु पक्षको लज्जास्पद हार हुँदै जानेछ। यत्र त्यत्र ख्याति फैलिएला। तपाईँको यत्र त्यत्र ख्याति पनि फैलिने देखिन्छ। घरमा नवीन चहलपहल छाउला। तपाईँ घरमा चाहिँ नवीन चहलपहल पनि छाउने देखिएको छ। मकर राशि, यात्रामा अनेकन विघ्न बाधा सहनु पर्ला। तपाईँले कहीँ यात्रा गरिराख्नु भएको छ भने विभिन्न विघ्न बाधाहरू सहनुपर्ने देखिन्छ। मनमा अशान्तिको कालो बादल मडारिएला। तपाईँको मनमा चाहिँ अशान्तिको कालो बादल मडारिने देखिएको छ। कुनै अनपेक्षित खबर समेत सुन्नु पर्ला। तपाईँले कुनै अनपेक्षित खबर समेत सुन्नुपर्ने पनि देखिएको छ। कुम्भ राशि, मन प्राय अस्थिर रहला। तपाईँको मन प्राय अस्थिर रहने देखिन्छ। स्वजनसँगै वैचारिक मनमुटावको स्थिति सिर्जना होला। तपाईँको स्वजनसँगै मनमुटावको परिस्थिति पनि सिर्जना हुने देखिन्छ। प्रतिकूल स्वास्थ्य स्थितिको समेत सामना गर्नुपर्ला। तपाईँको स्वास्थ्य स्थिति पनि प्रतिकूल रहने, खराब रहने देखिएको छ। मीन राशि, आरोग्यतामा थप वृद्धि आउला। तपाईँको आरोग्यतामा थप वृद्धि हुने देखिन्छ। मनमा प्रसन्नताको नवीन बार छाउला। तपाईँको मनमा चाहिँ प्रसन्नताको नवीन बार पनि छाउने देखिन्छ। आर्थिक कारोबारमा लाभ होला। तपाईँको आर्थिक कारोबारमा पनि लाभ हुने देखिएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचना प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।